एभ्रिवान, नमस्ते सबैजनालाई, welcome छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मम्मीसँग बसेर चाहिँ भिडियो बनाएको। हामी जहिले भिडियोमा चाहिँ खाएको मात्रै देख्नुहुन्थ्यो, अनि अब सँगै थिएन विदेशमा, अनि विदेशको खाएको देखेर चाहिँ मम्मीलाई एकदम रहर थियो। सो आज चाहिँ हामीले बिहानैदेखि होइन बनाउन सुरु गऱ्यौँ। यो चाहिँ आज लोकल कुखुरा काटेर, लोकल नभनौँ, हब्बर ब्रोइलर जस्तै, तर गाउँघरमा राम्रै हुन्छ। अनि मोमो बनाइयो, त्यसपछि झोल मोमो अनि थुक्पाहरू, स्टिम मोमोहरू, अनि त्यसपछि सबै रेडी गर्यो। लोकल रक्सी पनि पाइरहेछ, लोकल रक्सी चाहिँ खाइँदैन। सो हजुरहरू चाहिँ हाम्रो भिडियोहरू इन्जोय गर्नु होला होइन, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। यति भन्दै हामी खानातर्फ लाग्छौँ। ल मम्मी केही भन्नु छ? ल ल खाऊ ल।
ल।
ल कसरी यो काँटाले यसरी अठाइने हुन्छ, तातो होला है, यसरी चोपेर खाइनुहुन्छ। तिमीलाई हातले सजिलो लाग्छ भने हातले यसरी निकालेर खाइनुहुन्छ।
हातले निकालेर खानु पर्यो है।
ल जसरी खान मन लाग्छ ल, हात सबै छ ल, यसरी खाऊ, के भन्नु न, ल नलजाइकन कतै नहेरिकन।
मिठो।
गाउँघरको राम्रो हुने है, मासु नै फ्रेस के।
तिखारो हुन्छ।
त्यो माथि मिक्सर राम्रो, मासु मजाले पिस्यो। म त कसरी किमा बनाउनु भनेको थिएँ। अब यसलाई यसरी त्यो झोलसँग चोप्दै खान मन लागे पनि खाँदा हुन्छ। यो यत्तिकै यसरी मुखमा यसरी यसरी हाल्दैन हुन्छ है।
यसलाई
त्यत्तिकै फ्राई गरेको कतै नै हेर्नु पर्दैन, क्यामेरासम्म केही पनि छैन। अब आनन्दले खाऊ।
अब बढी आउँछ होला नि त्यही फेरि।
म यही खाने मम्मी, खानु तपाईँहरू।
बढी अहिले एकछिनमा तिनजना अट्दैन, बराबरी छोराबरी नै मोटो छ। मासु बबल बनाएछ बुढीले। सन्तुन आमा
कता खान्छ? सन्चो काट्ने खानु हुँदैन।
हड्डी बाहिर फाल्यो मम्मी, हड्डी बाहिर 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 थाल बाहिर। यो साउनमा न दारी काट्न आउने न कपाल काट्न आउने गाइस, बेला केही छैन।
बा पनि
कहाँ राखेको रहेछ एउटाले?
खाऊ सक्यो।
होइन आयो खाना।
चेक गरेर त कान्छ राम्रो आयो छैन हो।
राम्रो आइरहेछ कि?
कस्तो लागेको छ आमा?
मिठै छ।
मिठो छ
कसले बनाएको भनिदिनु।
बढीले। आमाले यो झोल त खाएको थिएन होला होइन, त्यो यस्तो मात्रै खाएको होइन।
ओभानो मात्रै खायो, यस्तोमा खाएको थिएँ।
अझ खसीको मासुसँग मिठो हुन्छ।
बिस्तारै खानु, के हुन्न। रस पनि खानु मम्मी चम्चाले। मम्मीलाई पनि थुक्पा हालिदिनु ल।
चम्चा दुईवटा राख्दैछ त यहाँ।
त्यो एउटा काँटा भयो,
त्यो अहिले थुक्पा खान ल, यो थुक्पा। सो म चाहिँ क्यामेराम्यान है।
ब्याक स्टोरी परेको सुनिँदैन।
सुनिन्छ।
तिमी नि खाऊ नि त ल।
खाऊ खाऊ तिमी नि खाऊ।
म यहाँ खान्छु। होइन मम्मी, तपाईँ उतै बसेर खाने हो भरेसम्म नै। म यहाँ खानु।
यो नि आमा थुक्पा भन्छ यसलाई, चाउमिन भन्ने नि हुन्छ, थुक्पा भन्ने नि हुन्छ होइन। यसलाई चाहिँ यसरी यो चम्चामा आउँदैन आउँदैन, यसरी गरेर हातले यसरी झिक, यसरी हाल ल, यसरी हालो होइन। अनि यहाँ बड्कोमा पनि छ तरकारी, ल यसरी चोबो हेर, यसरी चोबो चाउमिन जस्तै हुन्छ, झोल पनि भयो। अनि यसरी खाने।
रस त्यहाँ बटुकोमा चाहिँ हालेर खाने।
यति यसरी खाएकोलाई कति महँगो पर्छ उता।
पर्छ किन्नु पर्ने।
त्यसरी त्यो झोलसँग डुबाएर खाने। खुर्सानी पनि मलाई खुर्सानी छ।
अनि यो तिमी खान्नौ त नि?
नै नखाने मम्मी त्यो त।
किन?
मन पर्दैन थुक्पा।
हो र?
यसरी खाना खुर्सानी पनि मिलाएको खुर्सानी। यो मोमोलाई यसरी खान मन लाग्छ, खाऊ झिक्दै है, लाज नमानिकन खानु। गर्मीमा झन् गर्मी भयो है, पसिना आयो।
पानीले
होइन।
पानीले पानी खाऊ आमा।
बोतलमा छ, गिलासमा हालिदिन्छु।
झोली यो हालेर खाऊ।
भयो, पुग्यो, धेरै हुन्छ।
धेरै हुन्छ, जति खान सक्छौ त्यति खाऊ। ए गर्मी भयो एसी लगाइदेऊ न आमालाई।
एसी।
यतै फर्काइदेऊ, उता छ फर्काइदेऊ।
भयो। भएन, भयो।
यो थुक्पा यो मन पर्यो कि मोमो मन पर्यो आमा?
सबै मन पर्यो।
सबै मन पर्यो।
झोल छ है, हालेर खानु त्यहाँ।
त्यहाँ झोल छ। यताको त मोटो मोटो हुने रहेछ नेपालको त।
मासु है।
मासु पनि यो थुक्पा कि यस्तो।
ए। यो चाउमिन बनाउनु बेग्लै बेग्लै हो।
एउटै हो, चाउमिन पनि बनाउनु मिल्ने, थुक्पा पनि बनाउनु मिल्ने। झोलसँग खाएकोलाई चाहिँ थुक्पा भन्छ, फ्राई गरेर खाएकोलाई चाउमिन भन्छ। पानी खाऊ आमा उता। नयाँ गिलास छ हाम्रो घरमा। मैले लिएर आएको आमा। यहाँ छाला कति रहेछ, भान्जी भए कति खान्थ्यो होला हाम्रो घरमा छाला।
दाँत छैन त्यो छाला त।
भान्जीको फेभरेट है। ए यस्तो खाउनु त गम गम यसरी चोप्दै हेर। खुर्सानी त पिरो रहेछ।
खुर्सानी खास पिरो।
साँच्चै पिरो छ आमा। यो गाउँघरको यत्रो खुर्सानी पिरो।
मजाले लोकल। 3 दिनमा 3टा कुखुरा खाइसक्यो।
त्यही भएर पुग्यो तिमीलाई?
भयो।
किन त थोरै नै खाएनौ त, लजायो त।
म भिडियोमा छैन, म किन लजाउने?
कति मिनट भयो? कति मिनट भयो?
मम्मीले त यो खानु भएको छैन त बटुको मासु।
पुग्यो।
पुग्यो।
भयो यति खाने बित्तिकै।
मोमो खाऊ, यो मन नपऱ्यो भने यो टिप्ने जानेन, यसो टोपेर खायो भने हुन्छ।
अनि
जसरी जसरी थोरै झोल त खाऊ, यो झोल तिमी अगायो, गर्मी भयो आमालाई
अब
ऊ फेन आएको छैन हावा आएको छ।
आहा।
कि क्यामेरा देखेर डरायो आमा?
हाँस उठाउनु।
डराउनु पर्दैन केही नै होइन। यो लोकलमा त हड्डी नै धेरै हुने क्या है।
ब्रोइलरमा चाहिँ अलिक मासु हुन्छ, यसमा चाहिँ
साह्रो हड्डी।
साह्रो हुन्छ। अहिले छिटछिरायो पनि हुन्छ यो ठुल्ठुलो पनि।
सो गाइस, आफ्नै घरको कुखुरा, आफ्नै घरको यो आफ्नै बारीमा उब्जेको पिठोले खाएको मोमो, यही थुक्पा मात्रै किन्नु परेको, अरू सबै ए टु जेड हाम्रै बारीमा हुन्छ। सो आफ्नो घरको अर्ग्यानिक चिज भनेपछि लास्टै मिठो हुने। विदेशमा टन्न खाइन्छ खाना चाहिँ होइन, तर घरको टेस्ट भने अलगै के, त्यो त हजुरहरूलाई पनि थाहा होला।
थुक्पा पनि हालेर खानु मम्मी, थुक्पा। थुक्पा मिठो लागेन होला है।
थुक्पा मिठो लाग्यो मोमो मोमो कप्पा कप्पा खाऊ न, के भयो
मिठो
अनि
त नि,
अब आयो।
अगाडि यति खाने बित्तिकै।
एक पनि खाएको छैन त। घरमा आएर नि भिडियो बनाएँ यसरी है, सोचेको थिएँ कहिले?
म त कसले बनाइदिन्छ होला, यो अरू मान्छे आएर बनाइदिने होला कि के होला भन्थेँ।
ए होइन, हामी बुढाबुढी बस्ने, मोबाइलमा कनेक्ट गरो, अटोमेटिक हुन्छ। पिरो
खुर्सानी खाएँ।
लास्टै पिरो होला यो रातो है।
झोल पनि कस्तो है, सुत्केरीमा खाने जस्तै छ।
आमा घरमा पाल्ने हामीलाई इन्जोय आयो खायो।
हजुर बाबा आयो।
आउँदै हुनुहुन्छ। ल न बुद्धु आउनुभयो। खानुहुन्छ होला है?
भर्खर खान लाग्यो।
बुवाले खानुहुन्छ?
खान्छन्।
देऊ दुई छ मोमो। ल हजुर पनि आइपुगेँ। अहिले देखाउन लास्टमा।
कस्तो झोल खानुहुन्छ कि कस्तो चाहिँ? ए यस्तो राम्रो हुन्छ होला है यो।
बुढो मान्छेले झोल त्यो चिल्लो हुन्छ।
चौटा अलग अलग टिपेर ल्याउनु मासुको झोल नहालिदिकन। अङ्कल
हिजो सिरानीमा राखेको थियो चुरोट भेटायो। म त अस्ति बेलुका आउँछन् होला भने आएनन्।
तिनवटाले खानुहुन्छ होला है तिनवटा।
अस्ति बेलुका आउँछन् होला भने आएनन्, कुखुरा काटेको थियो, भात खान आउँछन् होला भने।
खान्छ।
म त झोल हालिदिएँ है
झोल हालेन।
बुवा। ए मोमो खानु हजुर, खानु ल्याउनु।
खाउनु न।
खानु चिल्लो छैन, पिरो पनि छैन।
चिल्लो छैन, यो कुखुराको मासुसँग बनाएको।
पिरो छैन, ल्याउनु त।
तिनजना भए यसो हल्का देख्थ्यो हजुरबालाई नि, मेमोरी हुन्छ। म चाहिँ फुल भएँ।
हाम्रो हजुर बुवा यहाँ हुनुहुन्छ, उहाँलाई पनि मोमो धेरै खाइसक्नुहुन्न। हाई भनिदिनु बुवा, हेलो यस्तो गर्नु।
यस्तो गर
हाम्रो बुवाले हाई गर्नुभयो।
ल खानु, ल खानु, भयो ल।
ल मोमो खानु, धेरै खाइसक्नुहुन्न, त्यही भएर ठिक्क दिएँ मैले होइन।
ल
अनि यता छ दुईजना
हाम्रो चाहिँ फुल भइसक्यो, खाइसक्यो मम्मी र मैले चाहिँ।
हो।
अनि अब बिचमा हजुरबा आउनुभयो, अब हजुरबालाई नि यसो चखाउनु पऱ्यो नि, हजुरबालाई नि मोमो कस्तो हुन्छ। अब भिडियो यस्तै हो होइन। सो हजुरहरूलाई कस्तो लाग्यो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै thank you. फेरि नेक्स्ट टाइम हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। Don't forget like and comment. Okay, thank you, bye.
Mummy bye भनिदिनु तपाईँ पनि।
ल मम्मी बाई भनिदेऊ।
जुठो हात नै हुन्छ।
हुन्छ हुन्छ, बाई। ल।
ल।